हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसै आज अहिले चाहिँ म आज शनिबार छुट्टी नै हुन्छ, तपाईँहरूलाई पनि थाहा नै छ। अनि त्यसपछि बिहान बिहानै उठेर कालो कन्ती यहाँ मम्मी बाहिर तामा तासिरहनु भएको, हिजो ठुलो मम्मीले दिनुभएको। अनि अरू बेलामा चाहिँ जहिले उठाउनुपर्छ, आज चाहिँ फेरि 4:30 बजे नै बिउजेछ, उज्यालो पनि भइसक्यो। यहाँ मम्मी तासिरहनु भएको,
चक्कुै कालो नराख्नु त्यहाँ लाग्ला।
लाग्दैन। यहाँ तामा तासिरहनु भएको, हिजो ठुलो मम्मीले दिनुभएको। अनि आज चाहिँ फुटबल म्याच छ उता। अहिले प्रत्येक म, अर्जुन अनि भवानी पूजन पनि जान्छ बल खेल्न जाने चोकमा, त्यो क्लास 10 भर्सेस 10 को।
के खुवाउँछु के दिन्छु
किन
अनि पैसा पाउँदैन।
के को पैसा?
के को केमा खेलेको त बाजी साजी त केही त होला। कति कतिको बाजी
के थाहा अब
कहाँ कहाँको आउँछ?
स्कुलको
स्कुलको त स्कुल कहाँको विद्यार्थीहरू यतै यतैको हो कि
विनायक ए उता ढल्केतिरको।
अनि तिनीहरू यहाँ आउने
योहरू पनि गइसकेको रहेछ क्या एकचोटि, एक दुईचोटि
अनि हारेर आयो कि जितेर आयो?
जितेर। बुट छैन त्यहाँ। सुरदालाई हिजो मागेको थिएँ मैले, ल ल भन्नु भइरहेको थियो
कसले?
सुरदाले।
सुरजको छ।
छ त
अनि सुरजको नभएर अस्ति तेरो लगाएर खेल्थ्यो भने होइन?
अस्ति नै पो थिएन त, अहिले किनिसक्यो नि त, सबै किनिसक्यो, म मात्र बाँकी हो। मलाई त किनिदिँदैन, नकिनिदिने।
कति पर्छ?
म यो अब लक्ष्मी पुस्तकमा किन्ने होइन कि त्यो बी ब्रदर्समा किन्ने एकचोटि।
के कहाँ हो बी पर्दस भने?
मैले भनेको थिएँ नि अस्ति गौडी डाँडा कि के
आमामा बुट किन्नु तिमी उहाँ पुग्ने
टाढो ह,
पर्दिवास
राम्रो बुट पाउँछ।
पैसा पनि राम्रै होला नि त।
अनि के भन्छ यो सस्तोवाला ल्याएर के एक दुई महिनामै च्यात्ने पार्ने क्या,
त्यो चाहिँ कहिले पनि च्यातिँदैन,
च्यातिनु त च्यातिहाल्छ नि, के चाहिँ टिकिबस्छ हौ।
त्यो त एक वर्ष टिक्छ।
फुटबलको पुरै किटै किन्ने, यस्तो जर्सी पनि किन्ने अनि मोजा पनि किन्ने, बुट किनेपछि त मोजा किन्नु परिहाल्यो। किन्ने नि ल। 7 बजे भनेको थियो, भर्खर 5:30 भइरहेछ।
भात खाइहाल्छ नि।
7 बजीसम्म, 6:30 बजीसम्म पाक्छ।
अब आगो पो त्यहाँनिर यो तामा उसिन्नुलाई।
के दिनु? कति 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 दिनु? बेसी भएको अघिसम्म चाहिँ थुप्रो भनिरहेको थिएँ। स्कुल बल खेलेर आइसकेँ, 7-0 भयो गेम चाहिँ हामीले जित्यो। ए 7-0 रे 7-1। अनि आउने बित्तिकै यहाँ पानी परिरहेछ, पुरै भिजिसक्यो, आउँदा आउँदै पानी पऱ्यो हो। अनि दादा चाहिँ उतातिर पानी लिएर उतातिर गएको, के गर्नु हो के गर्नु भन्दाखेरि कहाँ गएको भन्दाखेरि तेरो टाउकोमा हाल्नु भन्यो। अनि त्योभन्दा राम्रो छ यहाँ पानीपुरी फुराएर राखेको छ। यहाँबाट यसरी बेला बेला बनाएको सबै चिज टेस्ट गर्ने हो। पानी पर्दा पनि आज लाइन गइराख्यो भने के भएको हो? भात नखाइकन गएको त्यहाँ 400 400 खेलेको, 400 रुपियाँ जितेको थियो। अनि त्यही पैसाले एउटा जम्बू अनि त्यसै एउटा रमुङ चोचो खाएको सबैले।
त्यही पैसाबाट दिएको। अनि त्यति भोक लागेको छैन, खेल्ने बेला चाहिँ भोक लागिरहेको थियो। आज फर्स्ट टाइम झन्डै नै मैले ह्याट्रिक हानेँ होइन, 2 गोल हानेँ त्यस्तो झुरी टिमसँग। हामीले झन् जिस्काइदियो, त्योहरू पुरै रिसाइरहेको थियो। हामी त्यहाँ 1 घन्टा खेल्यो होला गेम, 1 घन्टा खेल्यो, यति पनि थाहा छैन, त्यो लोड भइसकेको थियो, हामी एउटा थाहा छैन, किनभने हाम्रोले धेरै पेलिरहेको थियो नि त। त्यसैले बल ल्याएपछि किपर त भाग्ने। मम्मीहरू कोही हुनुहुन्न घरमा, म एक्लै छु। अब खाना खान्छु ल। त्यहाँ बुट चाहिँ सुरत लाएर गएको थिएँ मैले, उता दोकानमै छ त्यो बुट चाहिँ। आज पानीपुरीको भिडियो पनि आउँछ। खाएको खाएको गर्नु मन लाग्छ हौ, देख्ने तासै पानीपुरी त फेभरेट हो। बाहिरको पानीपुरी खाऊँ भने त्यो अस्ति बाबाले एउटा भिडियो सेन्ड गर्नुभएको थियो, त्यो देखेर खानै मन लाग्दैन। यहाँ यो आलु झोल चाहिँ यहाँ अहिले मम्मीहरू आएपछि खाने, अहिले चाहिँ भात खान्छु। यतिमा म केही न केही कमी जस्तो लाग्छु, ए कमी जस्तो देख्छु। के रहेछ यसमा कमी? ल पहिला छोपिदिउँ। ए खाली बट्टा छोपेको रहेछ फेरि, मैले सब खाली चिज छोपेको रहेछ। कमी चाहिँ यसमा के छ भने उयो छ है, यो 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 ल 3वटा भयो, ए 20वटा भयो जोडा। यस अझै फुटबल गेम चलिरह हौ भाइहरूको। त्यहाँ त्योहरू खेलिरह, म चाहिँ यहाँ काम गरिरहेको छु। देखाउनु मिल्दैन, मिल्छ तर देखाउँदिनँ।
यो भैँसीले त कहिले पाडा जन्मिँदैन, जहिले पाडी। हो त। त्यो दुइटै हो। त्यो ठुलो त जन्मिने बेला भइसक्यो।
अहिले पनि खान्छ। हाम्रा यमराजले खाँदैन, गहुँको भुसा भने त्यत्रो यत्रो यत्रो बोरामा, गुन्डाको बोरामा ढेरी ढेरी टिपेर खा। साइडमा लाखे। कसको छन्? बेचे कि बेचे कि छ? बेच्ने भन्थे। अँ अँ अँ। कत्रो ठुलै छ हो र? आमा, यो त धन्नै टाउको फुटेको। त्यो माउको बच्चा होला र दाइ।
गाउँमा चाहिँ मस्त यहाँ पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ। अनि त्यसपछि पानी पर्दा पनि यहाँ गरम भएर पङ्खा चलाइरहेको छु म। यस्तो पानी परेको मान्छेहरू कुदिरहेको उता। चाहिँ हामीले त्यो पानीपुरी खाएर पनि सिधाइसक्यो। त्यो भिडियो चाहिँ भोलि आउँछ युट्युबमा। आज एक दिनमै दुईवटा भिडियो त हाल्नु मिल्दैन, अनि त्यो भिडियो चाहिँ भोलि आउँछ। खाएर मम्मीहरू सुत्नु भइरहेको, दिदीहरू चाहिँ घरतिर जानुभयो, सानी चाहिँ भर्खरै जानुभयो, बिन्ताहरू चाहिँ अघि नै गएको। अनि खायो, पेट डम्म भयो। मैले चाहिँ धेरै खाएन किनभने मैले अघि भर्खरै भात खाएको थिएँ, त्यसैले त्यति भोक लागेको थिएन। अनि अघिसम्म कालो मैलो भएर पानी परिरहेको थियो, अहिले घाम लागिसक्यो। यस्तै चलिरहेको छ। छुट्टीको दिन पढ्नु पनि पर्छ। अहिले एकछिनमा पढ्ने। डन्डीफोर टिक्का जसरी बसेछ। अब म बल खेल्न नजाने हो आज चाहिँ, उयो म्याचै भएकोले गएको। के भन्छ नि, बुट किनेपछि मात्र जाने, बल खेल्नु चाहिँ बुट बिना खेल्नै सक्दैन, खुट्टा हाल्नै डर लाग्छ। त्यसैले उनका ही मसले हम साथ हैं। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.